आइरहेको छ संसदमा। राज्यसभा सभापति जो अहिलेको वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँ आफूबारे उठेको प्रश्नको जवाब दिन खोज्नु भएको छ, तर काङ्ग्रेसले बोल्नै दिँदैन। एक भुल लागेर चाहिँ उहाँलाई बोल्नै दिइएको छैन। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ? के रवि लामिछाने संसदमा आफ्नो सार्वभौम अधिकार प्रयोग गर्दै बोल्नै नपाउने हो र? के भन्नुहुन्छ?
उहिले प्रयोगवादी साहित्यकारले एउटा कृति लेख्नु भएको थियो, आज रमिता छ।
हजुर,
अब यहाँ यसलाई विपठन गरेर आदरणीय इन्द्रबहादुर राईज्यूको त्यो आख्यानलाई कसरी बुझ्नु पर्यो भने आज तमासा छ, कहाँ छ? संसदमा। काहीँ नभएको जात्रा आजकल हाँडी गाउँमा मात्रै लाग्दैन, यो संसद भवनभित्र पनि लाग्न थाल्यो।
सङ्घीय संसद हो।
अनि त्यसपछि याद गर्नुहोला कि गगन थापाको नेतृत्व र उनको भुस्तिग्रे बुद्धिमा लतारिएर नेपाली काङ्ग्रेसले आफ्नो गरिमा साख गुमाउँदै आफ्नो बचेखुचेको प्रजातान्त्रिक संस्कार गुमाएर हडताल अवरोध जस्ता कुरामा नेपाली काङ्ग्रेसको दिलचस्पी अहिले वात्तै बढेर गयो। यो प्रेरणा
गगनले अस्ति संसदमा, तपाईँलाई थाहा छ नि पुण्य सर, बुटोल सहकारीमा भएको 1 अर्बको अपचलन प्रमाण देखाइदिउँ। बुटोल रूपन्देही जिल्ला प्रहरीले जिल्ला अदालतमा प्रतिवेदन पेश गरेकोमा रवि लामिछानेको नाम भएको प्रमाण देखाइदिउँ भन्नुभयो।
म पनि देखाइदिउँ, गगनलाई देखाइदिउँ, गगन थापा म तपाईँलाई देखाइदिउँ।
के देखाउनुहुन्छ तपाईँ?
ल हेर्नुहोस्, पक्नुहोस्, तपाईँलाई पनि देखाउँछु।
के देखाउँछ?
मोबाइल मोबाइलमा छ नि त सबै कुरोहरू आजकल।
ए मोबाइल मात्रै? ए होइन, उहाँसँग चाहिँ प्रमाण भएर देखाइदिउँ भनेको हो कि गुर्की मात्रै गरेको हो?
उहाँसँग मोबाइलमा मात्रै छ, उहाँसँग छ, तर मोबाइलमा अनलाइन न्युजका खबरहरू छ, केही छैन।
प्रमाण छैन, होइन? प्रमाण छैन।
तातो न छारो, अर्थ न वर्थ, गोविन्द गाई गगन थापा।
प्रमाण भए त देखाइहाल्थ्यो नि, देखाइदिउँ भनेर बालहट जस्तो घुर्क्याउँछ र कसैले, जिद्दीपना देखाउँछ र कसैले।
होइन, एउटा कुरो गगन थापालाई म प्याम्पर्ड चाइल्डहुड पनि भन्दिनँ। गगन थापालाई अटेन्सन सिकर भनेर अन्याय गर्नु हुँदैन, किनभने उनी भर्खरको नौजवान ज्ञानबहादुर शाही जस्तो सांसद पनि होइनन्।
तर राजनीतिमा त उनी आधा काँचा व्यक्ति हुन् भन्न थालिसके, फुच्चे हुन् भन्न थालिसके केही विश्लेषकले उनलाई।
होइन, अब फुच्चे भनेर पनि अपमानित नगरौँ, तर उनको जुन ढङ्गको लिडे छ, वाहियात कुराहरू छ।
हो
रवि लामिछानेसँग कुनै समय जुगलबन्दी गर्थे, रवि लामिछानेसँग एउटै रेडियोमा कार्यक्रम चलाउँथे, यिनीहरूको उमेर पनि उस्तै उस्तै छ। एक समयको दौतरी
होइन, रवि लामिछाने भने जस्तो प्रमाण देखाइदिउँ भएको भए त देखाइहाले भइहाल्यो नि, कसले छेका छ र, होइन र कुनै सर? के
एकदमै एकदम यात्राको प्रमाण हुनु भए त देखाइहाल्थे नि, पहिलो कुरो। दोस्रो कुरो भनेको गगन थापाले अहिले जुन ढङ्गले पब्लिसिटी स्टन्ट गरिरहेका छन्, यसको अर्थ के हो? नेपाली काङ्ग्रेस देखाउने हो भने जयवीर सिंह देउवाको नाउँमा अहिले भएको 70 रोपनी 73 रोपनी 1 अर्ब बराबरको धन सम्पत्ति जोडेको यसको सम्पत्ति विवरण देखाइदिनुहोस्।
4 वर्षमा 73 रोपनी, 73 रोपनी। अब त्यो फाइल खुल्नुपर्छ होइन है? देउबाको छोरा, देउबाको पुत्र
खोल्नुपर्छ, खुल्छ खुल्छ, मालपोत अफिसबाट आइसकेका छ सबै प्रमाणहरू।
4 वर्षमा 73 रोपनी कसरी जग्गा जोड्यो होला, हो कि भन्नु त?
अहिले त्यो गगनकै अनुहार हेरे हुन्छ नि ए बाबा।
एक रोपनी जोड्न सक्दैन नेपाली जनताले। 73 73 रोपनी, 73 गुणा सामान्य नेपाली जनताका अथवा एउटा छोराले भन्दा 73 गुणा 4 वर्षको अन्तरालमा कुन व्यवसायमा त्यति धेरै कमायो उनले?
अनि एउटा ए तेरिका, तपाईँलाई देउवाको संक्षिप्त इतिहास बताइदिउँ। यो माओवादी समस्या समाधान आयोग गठन गरेका थियो कि कृष्णप्रसाद भट्टराईजीले, ध्यान दिएर सुन्नुहोला।
हो
श्रीकृष्ण अनिरुद्ध गौतमजी अनि त्यसपछि अच्युत वाग्लेजीहरू सल्लाहकार हुनुहुन्थ्यो। एक दिन उहाँहरूको माध्यमद्वारा म देउवाका माओवादी हुँदै गएको थिएँ।
ए
उनी संवाद गर्न चाहन्थे। श्री किशुनजीले, कृष्णप्रसाद भट्टराईजीले आयोग बनाएको थिए। यहीँ होइन, म तपाईँलाई लगिदिन सक्छु। त्यो अभियान भन्ने पत्रिका पछि बस्यो, त्यही घर छेउमा शेरबहादुर एउटा दुई तल्ले घरमा डेरा बस्थे। आज शेरबहादुर देउवासँग अपरम्पार अपार सम्पत्ति कहाँबाट थुप्रियो? नम्बर 1। नम्बर 2, कहिल्यै पनि गगनले नक्कली भुटानी प्रकरणको विषयमा बोलेनन्। उनले कहिल्यै पनि, तपाईँलाई थाहा छ, उनीहरूको नेता जोडिएको कुनै पनि भ्रष्टाचारको विषयमा बोलेका छैनन्। उल्टै भ्रष्ट नेता खुमबहादुर खड्काको शालिगमा माल्यार्पण गरेको अवस्था छ। त्यति मात्रै होइन, गगन थापाले बाँसबारी छाला जुत्ता कारखाना चर्चिएको 12 रोपनी जग्गा कर्याप च्याप बनाउने चौधरीको विषयमा बोलेका छैनन्।
हेर्नु ल, सरकारी जग्गा छाला जुत्ता कारखाना बेच्ने पनि काङ्ग्रेस होइन? अनि त्यसमा नक्कली भुटानी शरणार्थी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने पनि काङ्ग्रेस, टनकपुर बेच्ने पनि काङ्ग्रेस, महाकाली बेच्ने काङ्ग्रेस,
सही हो। भनेपछि यस्तो एक विश्वप्रसिद्ध गजलकार हुनुहुन्छ फैज अहमद फैज सायर।
किर्तिपुर जग्गा बेच्ने पनि काङ्ग्रेस।
म तपाईँलाई अलिकति प्रतीकात्मक कुरो भन्छु। तपाईँ बौद्धिक व्यक्तित्व हुनाले यो बौद्धिक विलासको लागि होइन, सन्दर्भको लागि मैले भने, अनुहारमा दाग छ, ऐना पुस्ने कोसिस नगर्नुहोस्। कति मेटाफोरिक छ हेर्नुहोस् त, कति सिम्बोलिक छ।
हो हो,
गगन थापाजी, तपाईँ ऐना पुस्दै हुनुहुन्छ, एकचोटि फर्केर आफ्नै अनुहार ऐनामा हेर्नुहोस् त। आजकल डार्क सर्कल पनि बाक्लै बसेको छ।
उनीमाथि पनि विभिन्न त्यो आरोप छ नि, जस्तो उनी स्वास्थ्य मन्त्री हुँदाखेरि हेर्नु त घुस प्रकरणहरू छ।
अरे यार गगन थापा, तपाईँहरू त अलि उमेर कम भयो। गगन थापालाई पहिलोचोटि मैले कति सालमा देखाएको थाहा छ तपाईँलाई? आज म फ्याक्ट बताइदिन्छु।
हजुर,
मैले गगन थापा भन्ने मान्छेलाई त्रिचन्द्र कलेजमा म माओवादीमा हुँदा देखेको। उनी पहेँलो पहेँलो टी सर्ट लगाएको थिए र गगन थापा स्पोर्टी टाइपको टी सर्ट लगाएको थिए। यो को मान्छे हो भनेको या सोभियु सदस्य छ, ट्याउ ट्याउ बोल्न सिपालु छ, यो बास्केटबलमा माहिर छ, केटी देख्यो कि पछाडि लागिहाल्छ पनि भन्थे उनलाई है त्यतिखेर।
ए ठिक छ, उमेरमा त शौकिन हुन अथवा भनौँ न,
अब माफ गर्नु होला, ल ठिक छ ठिक छ, कोही बात छैन। उनीमा कुनै पनि नेताको झलक थिएन, उनको बुद्धि बङ्गारै नपलाएको गधा 25 उमेर थियो। समय क्रममा गगन थापालाई अहिले ज्ञानबहादुर साईलाई जस्तै दुई चारवटा मुभमेन्टै स्थापित गर्यो, सडकमा आए, त्यो अवसर उनले लिए र त्यही बेलादेखि 2008 देखि उनी अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको भन्ने जुलियन असान्जे विकिलिक्स मार्फत प्रतिवेदनमा स्पष्ट रूपमा अमेरिकी खबरीलालको रूपमा उनको नाम चित्रित गरिसकेका छन्। सब प्रमाण आएको छ।
तपाईँसँग गोप्य प्रमाण छ भन्ने कुरा छ गगन थापा, के हो बताइदिनुहोस् त अलिकति।
होइन, म तपाईँलाई भन्दैछु,
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपतिको अपोइन्टमेन्ट अथवा नियुक्ति लिँदाखेरि
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलोचोटि उपकुलपति पदमा नियुक्त गर्न यिनीहरूले डाक्टर रामप्रसाद उप्रेतीलाई अफर गरेछन्। तपाईँहरूकै च्यानल पनि हेरेका थिएँ होइन।
राजकुमार रौनियार।
राजकुमार रौनियारको विषयमा एकछिनपछि भन्छु, त्यसपछिको लट हो त्यो। अनि त्यसपछि मैले तपाईँलाई भन्नुपर्छ कि रामप्रसाद उप्रेतीसँग केही करोड रकम गगनका भातखौरे भनिनेहरूले गएर अफर गरेछन्, उनले आउटराइट रिजेक्ट गरेको कुरो त तपाईँहरूकै च्यानलमा हेरिरहेको थिएँ।
ए
यति अनैतिक प्रस्ताव। अनि त्यो सदर नभइसकेपछि डाक्टर राजकुमार रौनियार जो त्यतिखेर उपकुलपतिको रूपमा नियुक्ति हुनुभयो, पछि अख्तियारले रङ्गेहात 8 लाख प्रकरणमा पक्रियो र उनले अख्तियारमा बयानबाजी दिएका छन्। त्यतिखेरको न्युज पोर्टल त्यतिखेर छ्यापछ्याप्ती आएको छ। शेरबहादुर देउवा खुब रिसाएका थिए रे। पेटी र खोका बुझ्ने, करोडौँ रकम आफू बुझ्ने स्वास्थ्य मन्त्री अनि हामीलाई केही पनि नदिने भन्ने खालको गुनासो रहेछ। अब याद गर्नुहोला त्यतिखेर स्वास्थ्य मन्त्री को थिए? गगन थापा। त्यसकारण स्वास्थ्यमा त्यतिखेर औषधि काण्डमा गरेको घपलाको विषय पनि ठुलो छ। त्रिचन्द्र क्याम्पसमा सोभि सभापति हुँदा घपला गरेको हो कि होइन गगन थापाले? त्यतिखेरको बेरोजु देखिएको छ। बाख्रा पालनको ठाउँमा प्याक्टबाट लिएको, कृषि अनुसन्धान केन्द्रबाट लिएको करोडौँ रकम आखिर हजम भयो होइन। हाजमोला क्यान्डी पनि चाहिएन त्यो पछाउन। गगन थापाजी, त्यो खटरो बाइक कहाँ अब हामीले म्युजियममा राख्ने हो तपाईँको? 58देखि 60 सालसम्म चढेको, आज तपाईँ सोफिस्टिकेटेड बङ्गलामा हुनुहुन्छ, फेरि फेरि गाडी चढ्नुहुन्छ, त्यसको राज के हो? गगन थापाको विषयमा पनि संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ। बरु यो विषयमा सांसदहरूले आवाज उठाउँ।
यहाँनिर भर्खरै मात्र माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ, ताजा स्ट्याटस हो उहाँको। एकपटक बोल्न पाउनु पर्यो, त्यति हो मागेको, यति घिनलाग्दो मिडिया ट्रायल भनेर लेख्नु भएको छ क्या। हेर्नुहोस् त, एकचोटि बोल्न एउटा भनौँ त भन्नाले सरकारको असाध्यै शक्तिशाली मन्त्रालयको मन्त्री हुनुहुन्छ उहाँ, अथवा एउटा पार्टीको सभापति, जिम्मेवार नेतृत्व हुनुहुन्छ, उहाँलाई सार्वभौम संसदमा बोल्न पनि दिइएन।
यस्तो नि सुन्नु, म भन्दैछु पहिलो कुरो त यो संसद कहिले पनि सार्वभौम छैन।
यो काङ्ग्रेसले के के खालको नीति अख्तियार गरिरहेको छ?
संविधानमा त हामीले फल्ट वर्डहरू प्रयोग गरिरहेका छौँ। सार्वभौम सत्ता सम्पन्न सोभरेन भनेको पिपुल हो। सोभरेन पिपुलले चुनेका जनप्रतिनिधि हुन्। राइट टु रिकल भइदिए भए अपक्क यिनीहरूलाई फिर्ता ल्याउन पनि सकिन्थ्यो।
होइन, रवि लामिछानेज्यूले एकपटक बोल्न पनि पाउनुहुन्न।
हो, रवि लामिछानेज्यूको वाक स्वतन्त्रताको अपहरण गर्नेहरू कसरी डेमोक्राट हुन सक्छन्?
डेमोक्रेसीको हिमायती भन्छ नि त आफूलाई काङ्ग्रेसले, हो कि होइन भन् त?
हो, democrat by the people, by the people, of the people, for the people भनेर अब्राहम लिङ्कनको नारा घोकेका छन् यिनीहरूले।
प्रजातन्त्रको म नाइके हो भन्दै, प्रजातन्त्रको नाइके हो, नेता हो भन्ने, अनि प्रजातन्त्रमा बोल्नै नपाउने के खालको काङ्ग्रेस हो यो?
मसिया का नाइके हो, नेपाली काङ्ग्रेसले भोल्तियरवादी भन्छ होइन आफूलाई। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म सङ्घर्ष गर्छु भन्ने नेपाली काङ्ग्रेस रवि लामिछानेको सम्भावित स्पिचबाट किन थर्कियो थाहा छ? चारवटा कुरो। रवि लामिछाने पनि बहुत ट्याक्टिकल, छोटो समयमा संसदीय प्रणाली सिकिसकेका व्यक्तित्व हुन् र उहाँले गएर भोलि यिनका तीन पुस्ते जन्म कुण्डली खोल्देलान्।
हो हो
अब मिडिया ट्रायल एन्ड एरर, उहाँले सङ्केत गरेको मिडिया ट्रायल भनेको चाहिँ कान्तिपुर लगायतको कर्पोरेट मिडिया हो।
हो,
कान्तिपुरका साहु श्री कैलाश सिरैया घाँसीरामका छोरा हो।
उहाँको त अब जन्म बारेमा नै विवाद छ नि, जन्मदाताबारे विवाद छ, दुई दुईवटा जन्म।
म होइन, त्यो विषय मलाई जम्मै थाहा छ। सुन्नु, म यति वृत्तान्त अहिले त्यो हाम्रो सन्दर्भ होइन, त्यो सन्दर्भको विषय होइन।
नागरिकता नम्बर छ, नागरिकता विवाद छ उहाँको पनि।
कैलाश सिरैयाको बुवालाई नागरिकता दिने भनेको हेमराज गेवाली स्वर्गवासी भइसक्नुभयो, कान्तिपुरको सहसंस्थापक, उहाँ धनुषाको सिडिओ हुँदाखेरि अङ्गीकृत नागरिकता दिएको, अङ्गीकृत नागरिकता दिएको व्यक्तिले पञ्चायतकालमा वंशजको नागरिकता पाउनै सक्दैन।
यहाँनिर अब अलिकति हाम्रो विषयमै प्रवेश गरौँ। जस्तो अहिले संसद अवरोध भइरहेको छ, आज पनि बिहान 11 बजेको लागि, आज जेठ कति गते, 2 गते होइन, आज जेठ 3 गते बर्खे अधिवेशन सुरु भएको, आज तेस्रो बैठक प्रतिनिधि सभाको बैठक बस्दै थियो।
आज 3 गते, हिजो सन्दीप लामिछानेले 2 गते न्याय पाए।
तर आज कङ्ग्रेससँग सहमति गर्नु पर्यो भनेर सत्ता गठबन्धनले एक ढङ्गले संवाद प्रक्रिया अगाडि बढाउँदाखेरि यति बेला हामी संवाद गर्दै गर्दा बेलुकाको 4-5 बजेको अवस्था छ। यति बेलासम्म पनि संसद बैठक बस्न सकेको छैन। यति बेला संसदीय छानबिन समिति बनाउने, त्योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने बोल्ने भन्ने कुराहरू प्रधानमन्त्रीले प्रस्ताव राखेको कङ्ग्रेससँग भन्ने कुराहरू थियो। तर कङ्ग्रेसको प्रवक्ता जो प्रकाश शरण महत हुनुहुन्छ, डाक्टर प्रकाश शरण महतले चाहिँ केही सहमति नभएको हिसाबले हामी संसद अवरोध जारी राख्छौँ भन्ने कुराहरू आइरहेको छ। यो बालहरू जस्तो देखियो काङ्ग्रेसको राजनीतिलाई कसरी हेर्न सकिन्छ? संसद अवरोध गर्ने, रवि लामिछाने बोल्न पनि नदिने, खालि एकहोरो एउटा व्यक्तिमाथि संसदीय छानबिन समितिको माग एकहोरो रटान लगाइरहेको छ नि, यसलाई कसरी हेर्न सकिन्छ? यो संसद चल्न नदिने सधैँका लागि के हो यो?
तपाईँहरू स्मार्ट मिडिया पर्सन हुनुहुन्छ, समाजलाई एजुकेटेड गर्नुपर्नेमा दिग्भ्रमित गर्नु हुँदैन। पहिलो कुरो, निकट अतीतमा गगन थापाको एउटा भिडियो अहिले भाइरल भइरहेको छ, जसमा उनले के भनेका छन् भने नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्नु, नेकपा एमाले संसद अवरुद्ध गर्नुको कुनै तुक छैन, किनभने डेमोक्रेसीमा विमतिहरू रोस्टममा उभिएर राख्न सकिन्छ भनेका छन्। आफ्नो भनाइ आज उनलाई आफै व्यङ्ग्य भए जस्तो छ, गलपासो जस्तो, फाँसीको फन्दा जस्तो भएको छ।
गलपासो जस्तो भयो।
दोस्रो कुरो, नेपाली काङ्ग्रेस आफै भ्रष्टाचार, विकृति, विसङ्गतिको वाहक हो। अनगिन्ती राष्ट्रघाती सन्धि सम्झौता गरेको छ। यसले के देशमा गरिबी बढ्यो, महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, राष्ट्रघात भयो भनेर कहिले पनि यसले संसद अवरुद्ध गरेन।
जनजीवन उकास्नु पर्यो भने कहिले संसद अवरोध भएको छ?
राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा कहिले पनि उसले गरेन।
आजको दिनसम्म इतिहासमा कहिले त्यो दिन देखिएको?
मिडियामा ट्रायल एन्ड एरर गर्ने बानी त नेपाली काङ्ग्रेसका नेताहरूलाई होला। र म तपाईँलाई के भन्छु भने रवि लामिछानेजीको बारेमा सम्मानित अदालतले भोलि उनलाई दोषी ठहर गर्यो भने कोही बात छैन, उनले सजाय भोग्लान्।
आज पनि संसद अवरोध गर्न खोजे होइन, खोजे भन्नाले संसद अवरोध गरे आज पनि, यिनीहरूले चल्नै दिएनन्।
तर होइन, यिनीहरूको माग सुन्नुहोस्, यहाँ धेरै कुरा छ, धेरै कुरा छ।
हेर्नु त, तल भत्ता पचाउने तर संसदमा काम हुन नदिने।
त्यसो भए नैतिकता छ भने जुन जुन दिन संसद अवरुद्ध भयो त्यो दिनको हामी त्यो बिजनेसमा हामी होइन त्यो यस एब्सोल्युटली करेक्ट, त्यो दिन हामी ज्याला लिँदैनौँ भनेर यिनीहरू किन घोषणा गर्न सक्दैनन्?
अवरोध गर्नेको मात्रै जाओस्, अरूको नजाओस्, किन जानु पर्यो अरूको चाहिँ? काङ्ग्रेस सांसदहरूको मात्रै गयो भयो नि त।
नम्बर 1। नम्बर 2, यो गैर संसदीय अप्रजातान्त्रिक प्रणाली अपनाएर नेपाली काङ्ग्रेस काशी जानु छ, कुत्तीको बाटो हिँड्दैछ, यो आपत्तिजनक हो। तेस्रो कुरो भनेको जेराल्ड हे लास्कीले एकचोटि भन्नुभएको छ, अप्रजातान्त्रिक संस्कार भनेको संसदीय मर्यादा गुमाउनु पनि हो भन्नुभएको छ। या के संसदको गरिमा। र अर्को कुरो, नेपाली काङ्ग्रेसले चाहँदैमा, इभन प्रधानमन्त्रीले चाहँदैमा, अब प्रचण्डजी त ज्यादै बाटो हुनुहुन्छ, उहाँलाई थाहा छ संसदीय समिति गठन हुँदैन, किनभने सभामुखको पर्मिसन चाहिन्छ। सभामुख अस्ति हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले काङ्ग्रेसले जति लडीबुडी गरे पनि, लिडेडिपी गरे पनि अहिलेको लागि अर्थ न वर्थको संसदीय समिति गठन हुँदैन भनिसक्नु भएको छ। सचेतक महेशजीले पनि भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट यो एजेन्डै खारेज हामीले गरिसकेका छौँ। अब जहाँसम्म नेपाली काङ्ग्रेसको लिडेडिपी छ, उसले राष्ट्रका सङ्गीन मुद्दाहरूमा प्रवेश गर्नुपर्छ। बजेट कसरी ल्याउने त्यसमा प्रतिपक्षीय रचनात्मक भूमिका उसले निर्वाह गर्नुपर्थ्यो। बजेट हर्डल हुने अवस्था आयो भनेपछि अध्यादेशबाट बजेट ल्याउने। गगन थापाजी, म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँका पनि नैतिकतामाथि ठुला प्रश्नहरू खडा भएका छन्। तपाईँ के दुधले धोएको हो गगन थापाजी? तपाईँको नैतिकता त तपाईँको शिरबाट झरेको केस जस्तै कहिल्यै नउम्रने गरी झऱ्यो त, नैतिकताको खडेरी लाग्यो।
अहिले अब राष्ट्रिय सभाको बैठक बस्दै थियो, तर काङ्ग्रेसले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित भएछ।
होइन, अब उनीहरू त पुरै संसद डामाडोल बनाइदिने उनीहरूको टार्गेट त्यो होइन नि।
जतासुकै अब बैठक स्थगित।
उनीहरूले त यो सरकारै समग्रमा गिराउन चाहन्छन्, इन्डो वेस्टको कम्फर्टेबल सरकार बनाउनको लागि आतुर छन्। किनभने यो सरकारले विकास गरेर भ्रष्टाचार विरोधी जङ्गी अभियान अगाडि बढ्दा, म तपाईँलाई एउटा भविष्यवाणी जस्तै कुरा गरिदिउँ, केही समयपछि यो सरकारले एउटा ठुलो मिडिया टाइकुनलाई नक्कली नागरिकताको केसमा पक्राउ गर्दैछ।